म त सोल्टिनी छ भनेर पो आएको त यहाँ त खास त छैन रहेछ। के गर्ने, म चाहिँ हिँडेँ है। ल मेरो साइली देमाको छोरी कान्छी, कति वर्ष भयो हामी नभेटेको?
हामी नभेटेको त भयो होला 20 वर्ष बढी भइसक्यो दाइ। 20 वर्ष होइन, धेरै वर्ष भइसक्यो दाइ हामी नभेटेको।
साइलिम छ, कान्छिम छ, पछि के पो
ल
कान्छी साई का अन्तरिम छ।
पछि साइलिम छ, साइलिम छ,
ल अब
म साइलीको छोरी, अन्तरीको छोरी, यता कान्छी छेङमा।
अन्तरिम छ, साइलिम छ, पोङ कान्छी।
20 वर्षपछि ठ्याक्कै भेट भयो आज बाटोमा।
अनि 20 वर्ष
20 वर्ष
ल धेरै भइसक्यो,
धेरै भइसक्यो, 20 वर्षभन्दा धेरै भइसक्यो। तर खुसी लाग्यो दाइ,
ल
58 सालदेखि
सधैँ
एकदम धेरै
होइन।
यसरी भेट्नु पाओस्।
वर्षपछि भयो। ल
अब गाडी आइसक्यो, गाडी किनेर ल्याउनु होला धरानमा बसेर।
म गाडी किन्छु, हेलिकप्टर किन्छु अनि
ल ल हुन्छ। अनि यहाँदेखि मलाई उडाएर लग्नु होला।
ल ल ल अब ल हजुरहरू, हामी चाहिँ हाम्रो गाउँ ठ्याक्कै आइपुग्यो।
हजुर, हामी अब बलबहादुरको घर यहाँ पर हो।
गाडी साडी तयारी गर्दै हुनुहुन्छ। मैले नि एउटा बोकेँ, ए त्यहाँ पनि सबैले बोके।
हो। धन्यवाद।
अनि हामी चाहिँ उकालो जाँदैछौँ।
महिला आयो मका। ओ झोलाको।
यस्तो परान गयो कि
अन्तरे ए अन्तरे भाइको
सकिएन। आइया। ल सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ अर्को नयाँ भिडियोमा। यतिखेर चाहिँ म सङ्खुवासभा जिल्लाको मकालु गाउँपालिकाको अप्सुवा दोभानमा छु। यतिखेर चाहिँ हामी अप्सुवा दोभानबाट यता छोयाङतर्फको बाटो लागिसकेका छौँ। तपाईँहरू कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। त्यही भएर यो मेरो पुर्ख्यौली गाउँ सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिकातर्फ जाने क्रममा यो मकालु गाउँपालिकाको अप्सुवा दोभानसम्म योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ मैले। र आज यो अप्सुवा दोभानबाट मेरो पुर्ख्यौली गाउँ, मेरो पुर्ख्यौली घरसम्मको दृश्यहरू र त्यहाँका सम्पूर्ण वातावरणहरू देखाउने कोसिस गर्नेछु। हाम्रो आफन्त साथीभाइहरूसँग भेटघाट हुँदै जानेछौँ हामी। अनि विभिन्न रमाइलो दृश्यहरू, पहिला सानोमा इतिहासमा गरेका दुःख सुखहरूका कुराहरू सार्दै जानेछौँ। यो ठाउँमा चाहिँ भर्खर भर्खरै बाटो पुगेको छ। यो पहिलोपल्ट जिन्दगीमा पहिलोपल्ट गाडी चढेर मेरो पुर्ख्यौली गाउँ पुग्दैछु म। तपाईँहरूलाई पनि पुर्याउँदैछु यो।
लुङखेको मेन रहेछ।
ए ल ल किन के मन ल
आउँदैछ गाडी।
त्यही त स्कुलमा अन्तरै स्कुल छ
राजु हो। राजु याङदेन। ओहो। फेरै मन पर्ने।
हजुर, यतातिर चाहिँ भर्खरै भर्खरै बाटो बन्न सुरु गरेको छ। केही वर्ष अगाडिदेखि बाटो बनेको छ। पहिलोपटक जिन्दगीमा पहिलोपटक बताइसकेको छु मैले, मेरो यो पुर्ख्यौली गाउँतिर गाडी पुगेको छ। यो पनि साबिक याफू गाविस वार्ड नम्बर 6, 7, 8 क्षेत्र पर्थ्यो यता। यतिखेर चाहिँ मकालु गाउँपालिकातर्फ परेको छ यो क्षेत्रहरू चाहिँ। अनि यताका आफन्त साथीभाइहरूसँग भेटघाट हुँदै निरन्तर अघि बढ्नेछौँ। भिडियो हेरेर निरन्तर साथ दिनुहोला, भिडियो अन्तिमसम्म हेर्नुहोला।
च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै भिडियोहरू ल्याउने कोसिस गर्नेछु। मैले रमाइलो र जानकारीमूलक भिडियोहरू ल्याउने कोसिस गर्नेछु। आउँदा दिनहरूमा तपाईँले धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने अपेक्षा पनि राखेको छु। धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। यतिखेर हामी छोयङतिर प्रवेश गरेका छौँ। एकदमै अफरोड बाटो छ, कद्र कद्र गर्दै हिँड्नुपर्ने छ, गाडी अप्ठ्यारो गरी हिँड्नुपर्ने। राम्रो बाटो बनिसकेको छैन, तैपनि यति भए पनि बन्दैछ भन्नुपर्छ। हजुरहरू निरन्तर उकालो बाटो लागिरहेका छौँ हामी। यता चाहिँ एकदमै स्वर्गै जस्तो बनिसकेको छ यतिखेर चाहिँ यो गाडी आइपुग्दाखेरि। अब यहाँ यो ठाउँबाट चाहिँ यतातिरबाट चाहिँ अब 15-16 दिनदेखि लगाएर हाम्रो पुर्खाले धरानदेखि नुन बोकेर आउनुहुन्थ्यो। अब मेरै पालामा पनि मैले पनि हिलेसम्मदेखि चाहिँ बोकेको छु। त्यतिखेर अब गाडी आउने त्यस्तो कुनै सपनामा पनि थिएन। यतिखेर चाहिँ अब गाउँतिर गाडी आइपुगेको छ। हिउँदोमा मात्रै भए पनि बर्खामा चाहिँ अब आउँदैन, यता ल्याउन सकिँदैन। तलतिर खोलामा पुल छैन, के छैन, व्यवस्थित भइसकेको छैन। अब केही वर्षमा हुन सक्छ, केही वर्षमा होला। अब अर्को वर्षसम्ममा चाहिँ यतातिर लगभग अब तल अरुण खोलामा पुल बनिसके पछाडि चाहिँ अलि राम्रो हुनेछ भन्ने आशा छ। यो एकदमै दुर्गम ठाउँ हो।
ला
हेलो, बाटोमा हिलो रहेछ, बल्ल बल्ल काट्यो, हिलो काट्यो। अब चाहिँ अलिक हिलो नभएको बाटो आयो। यस्तो हेर्नु न हजुरहरू, एकदमै चट्टान पहाड फोडेर निकालिएको बाटो छ। एकदमै गाह्रो गरी निकालिएको बाटो, उकालो उकालो धेरै छ, उकालो उकालो पनि छ अनि ढुङ्गा घारी पनि छ। त्यही भएर गाडीलाई निकै साह्रो पनि परिरहेको छ। अब हामी छोयङ गाउँ निस्किँदैछौँ। गाउँतिर एकदमै रमाइलो दृश्यका गाउँहरू, यतातिरका गाउँहरू पनि धेरै बसाइ सरिसकेछ। पातलो पातलो रहेछ गाउँ, बसाइ सरिसके धेरै मान्छेहरू तलतिर। अब यो दुर्गम शिक्षा, स्वास्थ्य, यातायात लगायतका कुराहरू यहाँ धेरै अप्ठ्यारो भएकोले मानिसहरू चाहिँ धेरै बसाइ सरिसके।
कन्या निमा 8सम्मको हो स्कुल होला क्या।
स्कुलमा आइपुग्यौँ के अरे श्री कन्या आधारभूत विद्यालय
छोयङ स्कुल,
छोयङ स्कुल, यो मकालु गाउँपालिका वार्ड नम्बर 6,
पहिला साबिक याफु गाविस 7 वार्ड हो,
7 नम्बर वडा।
7 नम्बर।
यहाँदेखि माथि 8 नम्बर थियो। ल हामी अब
नुका स्कुल दपो कतैमा मिने
ए
खङ्कन नुका स्कुल धोपी ओरो कोरो मुक्सोकन धर्म भक्त पिके क्या बाराङदाक मुको स्कुल मिनिङ ने धर्म भक्त स्कुल।
बाराङदा हो नि त खङ्कन होइन,
खङ्कन बाराङदाक तेल हो मेम
उनको हो नि त छोयङ न मन टोला टोनिङको पिके चाहिँ।
मन पत्तु देखा
स्कुल त बन्द रहेछ, विद्यार्थी चाहिँ कति छ यहाँ?
होइन। स्कुल सञ्चालन अब भएको छैन होला कि जस्तो लागिरहेको छ। मलाई मन दुख, मन त दुख।
ल हामी यो मकालु गाउँपालिका वार्ड नम्बर 6 छोयङमा पर्ने कन्या आधारभूत विद्यालयको अवलोकन गरेर हामी फेरि निरन्तर हाम्रो यात्रा सुरु गऱ्यौँ। भिरपारा गाउँ बस्ती हेर्दै आफन्तहरू साथीभाइहरूसँग भेटघाट हुँदै हामी निरन्तर निरन्तर लागिरहेका छौँ। भिडियो निरन्तर हेर्दै गर्नुहोला अनि तपाईहरुको सल्लाह सुझाव, सकारात्मक सल्लाह सुझावहरू कमेन्टमा लेख्नुहोला भन्ने अनुरोध पनि छ। यहाँ गाउँलेहरू हुनुहुन्छ, हामी निरन्तर लागिरहेका छौँ। अब हामीले हाम्रो यात्रा निरन्तर अगाडि बढाइरहेका छौँ। तपाईँहरूलाई यो दृश्यहरू देखाउँदै, हाम्रो पुर्ख्यौली गाउँको यो दृश्यहरू देखाउँदै हामी यतिखेर छोयाङबाट डाँडा गाउँतर्फ लागिसकेका छौँ। अब डाँडा गाउँ छिट्टै पुग्छौँ हामी।
ए ए ए उनको बिरुवा लो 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 भेटे भेटे भेटे।
मेमो चाहिँ
को मान्छेहरू यिनीहरू? आमामामामामा हेरौँ ल, आफन्तहरू भेटघाट आज हाम्रो चाहिँ। यहाँ त बिहा पनि खाइसकेछ त, कसले खाएको? ए
अनि बिहा
हामीलाई नराखिदिए खाइसकेछ एक्लै, हेरौँ त। यहाँ चाहिँ बहिनीहरूसँग भेटघाट भयो। अब त्यही भएर यहाँ बाटोमा एकछिन रोकाउँदैछौँ आफन्तहरूसँग भेटघाटको लागि। आमा के भएको होइन त्यो? आयो आमा छोरी, आमा छोरी भेट भएर ल।
Hello hello.
आयो कसको घर हौ यो?
को कान्छीमा का न डेम डेम कान्छी होइन
आयो त चिन्छु नि, घर पो त कसको भनेको?
यो चाहिँ
छुर्मेमा का ससुरा
ए कान्छी।
मेरो बुढाको चाहिँ मूल घर हो, अहिले मेरो घर
ए
मूल घर।
चाहिँ तल छ।
ए
ए धन्न मूल घरमा ठेरो परेछ। मूल घर बेकाल भाना पिमा जगरा मान्छे बाबानी अनि
घर नाना घर चाहिँ ठ्याक्कै साइडमा बनाउनु भेनारे,
तेरो बुढाको घर कुन अरे?
तल हो।
उनको मूल घर हो। अनि किन यो अगुवानले चाहिँ
यो चाहिँ मूल घर, पहिला जन्म घर, ज्वाइँ चाहिँ उँधो हुनुहुन्छ।
अघि उहाँ आमा नभेटेर
बर्थडे
तर
कुटाकुट झन्डै पर पर नि।
बोबोले
कुलु साइली नै भेटेन बिचरा,
बोबोले तल माथिका
आयो हाँसेर मऱ्यो म त।
हामीले भेटेन।
उदाम रानीको।
स्कुल त भने कुन
तलकै भनेको मैले।
धर्म भाषा भन्नु पर्ने थियो।
गाडीभित्र झनै जुलुस
हामी त यहाँ
यता चाहिँ
आफन्तको भेटघाट हुँदैछ है ल।
म भन्छ होइन त है दाजु, होइन भएको
आयो
बगा सम्झिनी ज्वाइँको।
सम्धिनी सम्धिनी
छोरी पठाइदियो जोइ छोरीको झगडा।
सम्धिनी सम्धिनी वार्ता मिलाइदेऊ, ज्वाइँ छोरीको झगडा मिलाइदेऊ भन्ने
कसैको मेन
हुँदैछ नि।
कसो चाहिँ
आऊ चिसो खाएर जाऊ।
के भन्छ
अम्बर
यता चाहिँ
ए आम्बो
अम्बर
ए पाँच दाजुको भदैनी।
अँ अँ
के भएको त्यो बोलाउँदैन।
ओ ने
ने फुपूले
बिचरा गाडीले मातेर मान्छे घुमिरहेको होला।
गाडी चलाउने चाहिँ, गाडी चलाउने मान्छे, त्यो गाडी चलाउने
अनि अहिले आमालाई सुनायो होला कति रुँदै होला भन्दै
मामा कान्छाको छोरा हौ नाना।
हो त, मामा कान्छाको छोरा कुन चाहिँ?
अँ
अन्तरे भाइ
अन्तरे
अँ त्यही त चिनेन
बहादुरे दाइ, बहादुरे दाजुको भाइ काइलो।
अहिले त साह्रो राम्रो भयो सबै हाम्रो भदैमै भेटिरहेको।
आऊ आऊ भाइ, हो रहेछ त। अनि यता मेरो कान्छा देवा।
ल
ए
एकदम राम्रो।
आऊ यतै चिसो खाएर
चिसो नखाने हामी त
आउनु आउनु दाजु।
बिहे त खाइसकेछ, अब के अनि के?
दाजु के भाइ बिहे होइन यो गुन्यो चोली थियो भान्जीको हिजो।
ए
गुन्यो चोली बिहे अस्ति थियो कान्छी सोल्टिनीको
गुन्यो चोली थियो।
ला सोल्टिनी पनि छैन।
माघमा माघमा। अनि माघ 16 गते याङदेङमा थियो।
म त सोल्टिनी छ भनेर पो आएको त यहाँ त खास त छैन रहेछ।
राममाया।
के गर्ने, म चाहिँ हिँडेँ है।
सोल्टिनीहरू छ नि, किन छैन? एकजना सोल्टिनी
सोल्टिनी छैन रहेछ। सबैले खाइसकेछ नि हो।
हामी अम्बरमा दिदीको घरमा
ला
आउन यता छेउमा, यता आउनु न दाजु।
यसै
दाजु कि भाइ पो नि?
ससुरालीमा आएर खाइयो त
छेउमा दाजु कि भाइ पो?
अनि त्यसले
के गाल पऱ्यो नि,
42 कुन महिनाको पो?
गाल पऱ्यो।
भदौको।
42 साले कुन महिना?
ए दाजु दाजु दाजु
ल ल होला नभए
मित पमुवा कलनु माके मुखरकन सोल्टिनी तुएसे उनको सोल्टिनी, उनको साइली सोल्टिनी के?
सोल्टिनी मान्थ्यो थिएन निरस।
हो त।
मासे।
ए
कन्याङसे।
म त सोल्टिनी छ कि भनेर पो बसेको त, नभए त म त हिँडिपाउने त अघि नै।
खाउने ठाउँमा चाहिँ अहिले कुटा खान्छ है। छ छ चन्द्र नि। उइ पिके उनको कोल्टेम।
हो र? ए, जेठी सोल्टिनी। ला, परिचय गर्नु यो खान्छु अलिक।
जेठी सोल्टिनी। खोइ त आएन साँच्ची नै ढेकेको छोरा। है।
ढेकेको छ गाडी।
लु जाउँ। लु जाउँ साँच्चै।
ल जाउँ, जाउँ। यहाँ मान्छे चाहिरहेछ हामीलाई।
मलाई त चिन्नुहुन्न।
यो बहिनी त ए, याकुमा
हो त। साप्ने गोर्खाला पुइ।
ठोङमाले दिइरहेको छ नि, अनि साटो मैती त
ठुलो हुन्छ मेरो त ससुराले किनिदिएको हो। 2 वर्ष बढी भइसक्यो।
फिटखाटे रहेछ।
सबै अनि याङदिङ।
कुखुराको पुलले धोका दिएर यत्रो।
अब आइगयो भाइ। अब धेरै छैन अरे नि, होइन? कुखुराको पुल भन्नु। स्विच अफ भएको छ हौ। के अरे? साँच्चै? हो त साँच्चै। यहाँ झरेन भने त।
हामी चाहिँ यतिखेर मकालु गाउँपालिका वार्ड नम्बर 6 मा छ। अघि अरुण तेस्रोको सुरुङ यो पारीबाट, यो भित्र पारी भित्ता त्यहाँ हो सुरुङ अघि। दिएन।
एकछिन है।
ल, मेरो साइली देमाको छोरी कान्छी, कति वर्ष भयो हामी नभेटेको?
हामी नभेटेको त भयो होला, 20 वर्ष बढी भइसक्यो दाइ। 20 वर्ष होइन, धेरै वर्ष भइसक्यो दाइ।
साइलीम छ, कान्छीम छ।
कान्छी।
साइलीम छ, साइलीम।
अन्तरिम छ।
ल,
म साइलीको छोरी।
अन्तरिम छ, साइलीम छ,
यता कान्छी छेङमा।
20 वर्षपछि ठ्याक्कै भेट भयो आज बाटोमा।
20 वर्ष।
20 वर्ष।
धेरै भइसक्यो, 20 वर्षभन्दा धेरै भइसक्यो, तर खुसी लाग्यो दाइ।
ल, एकदम।
सधैँ यसरी भेट्नु पाओस्। अब गाडी आइसक्यो, गाडी किनेर ल्याउनु होला धरानमा बसेर।
म गाडी किन्छु, हेलिकप्टर किन्छु।
ल, ल, हुन्छ। अनि यहाँदेखि मलाई उडाएर लग्नु होला।
ल, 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 अब हामी
हुन्छ, सबै अब भाइ बहिनीहरूले पनि हेर्नुहुन्छ होला, भाइ बहिनीहरूलाई पनि सम्झेको छु, होइन? आउनु होला सबैजना, बाटैमा छौँ हामी।
ल, बाटैमा रहेछ, अब पछि आउँदा।
हजुर, पछि आउँदाखेरि भेट्नुपर्छ। हुन्छ, ल, ल, नाना जय मसीह, ए, ल, ल, दाजु, ल।
ल, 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 अब यता
पछि फर्किँदाखेरि झर्नु होला है।
फर्किँदा अब के हुन्छ भए, उताबाट जान्छ।
होइन, दाइ झर्नु न।
हुन्छ नि, ल, ल।
झन् रमाइलो हुन्छ।
ल, ल, सोल्टिनी, सोल्टिनी बोलाइराख्नु।
झर्दाखेरि ओह्रालो ओह्रालो। हुन्छ, हुन्छ।
आउँछु।
ल, नाना।
ल, ल। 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 ल हजुरहरू, हामी आफन्तहरूसँग भेटघाटपछि हामी यहाँ चिसो सिसो खाएर 3:45 खाइसके पछाडि चाहिँ हामी निरन्तर हाम्रो बाटोतर्फ लागिसकेका छौँ। हाम्रो यात्रा अघि बढाइसकेका छौँ हजुरहरू। हामी यतिखेर छोयाङबाट डाँडा गाउँतर्फ लागिसकेका छौँ। अब डाँडा गाउँ कटे पछाडि वालेङ आउँछ। वालेङदेखि फेरि उकालो हाम्रो पुर्खाहरूले हिँड्नु भएको बाटो त्यहाँबाट चाहिँ ठ्याक्कै भेटिन्छ। यो पनि हो हुन त, तर विशेष गरी नुन बोक्ने बजारतिर जाने यताउता देश प्रदेश जाने बाटो चाहिँ पल्लोपट्टि वालेङबाट चाहिँ ठ्याक्कै भेटिन्छ। यतातिर चाहिँ अब आफन्तहरू भएको हुनाले घरिघरि आउने मात्रै हो। अलिक पल्लो पुगेपछि चाहिँ ठ्याक्कै भेटिन्छ। वालेङ पुगेपछि चाहिँ हाम्रो ऐतिहासिक बाटो, हामीले नुन बोकेको, हाम्रो पुर्खाले बोक्नु भएको नुन लगायतका अन्य खाद्य वस्तुहरू लगायत उपभोग्य सामानहरू बोक्ने, ढुवानी गर्ने, बोकेर ढुवानी गर्ने ऊ पारी देख्छौँ। पारी देखिँदैछ होला अलिअलि वालेङ। त्यहाँबाट चाहिँ हामी अब उकालो लाग्छौँ। निरन्तर अघि बढिरहेका छौँ हामी। यो भिरपारा फोरेर बनाइएको बाटो देखाउँदै तपाईँहरूलाई निरन्तर लागिरहेका छौँ। गाउँ बस्ती आफन्तहरू भेटघाट हुँदै नै निरन्तर हामी अगाडि बढ्नेछौँ।
बेन्दोक खरसाङ कम गोमङको
ल हामी वालेङ प्रवेश गऱ्यौँ। अब चाहिँ वालेङको एरिया, यहाँबाट चाहिँ वालेङको सिमाना हो। मकालु गाउँपालिका वार्ड नम्बर 6, साबिक याफु गाविस वार्ड नम्बर 5 को सिमानामा ठ्याक्कै कटिसकेका छौँ हामी। बेन्दोकसुवा खोलाको शिर ठ्याक्कै कटिसकेका छौँ। यतिखेर हामी वालेङको एरिया, अब वालेङ गाउँ छिट्टै पुग्छौँ हामी, पुग्नै आँट्यौँ। अब त्यहाँ अब खाजासाजा त्यहाँ चाहिँ पसलहरू छ, त्यहाँ चाहिँ खाजासाजा खाएर जाने भन्ने कार्यक्रम छ। अघि नै फोन गरेर खाजासाजा तयार भइसकेको छ पर वालेङमा दोकानमा। हामी निरन्तर यस्ता दृश्यहरू, रमाइलो दृश्यहरू, आफन्तहरूसँग भेटघाटको दृश्यहरू देखाउँदै निरन्तर मेरो पुर्ख्यौली गाउँतर्फ जाँदैछौँ, तपाईँहरूलाई लैजाँदैछु। निरन्तर भिडियो हेर्दै गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्दैछ कमेन्टमा लेख्नुहोला अनि तपाईँहरूको सकारात्मक सल्लाह सुझावहरू लेख्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। यस्तै थुप्रै रमाइलो भिडियोहरू ल्याउने कोसिस गर्नेछु आउँदो दिनमा। तपाईँलाई यो अनुरोध पनि गर्न चाहन्छु। हामी चाहिँ वालेङ स्कुलमा आएको, यहाँ खाजा खाने कार्यक्रम छ हाम्रो चाहिँ। खाजा खान्छौँ यहाँ हामी। यहाँ पसल रहेछ अनि यहाँ पसल छ अरे। अनि यता स्कुलको छेउमा खाजा खाने, ल सबै भोकोले प्याक प्याक भयो अरे। अनि जाँदैछ उकालो। ल हामी चाहिँ वालेङ यो स्कुल छेउमा रहेको पसलमा, हाम्रो आफन्तहरूको पसलमै खाजा खाएर हामी फेरि निरन्तर हाम्रो बाटो लागिसकेका छौँ। निरन्तर हामी यस्तै दृश्यहरू देखाउँदै अघि बढ्नेछु, तपाईँलाई देखाउँदै अगाडि बढ्नेछौँ। तपाईँलाई भर्खरै अब ठ्याक्कै यहाँबाट चाहिँ भेटियो हाम्रो नुन बोक्ने बाटो, ठ्याक्कै भेटियो हजुरहरू। हाम्रो पुर्खाले र हामीले नुन लगायतका अन्य उपभोग्य सामानहरू बोक्ने बाटो ठ्याक्कै त्यही बाटो घरिघरि भेट्छ। अब रोडहरू गाडीको बाटो चाहिँ घुमेर जाने हो। यो ठ्याक्कै बाटो उकालो, यही बाटो भएर हामीले निरन्तर हाम्रो पुर्खाहरूले सयौँ वर्ष, 500-600 वर्ष अगाडिदेखि निरन्तर हामीलाई यहाँसम्मको सक्षम बनाउनु भएको यही बाटोबाट नुन बोकेर र अन्य खाद्य वस्तु, अन्य किसिमका सामानहरू बोकेर हामीलाई यतिसम्मको बनाउनु भएको यो ऐतिहासिक बाटो हो हजुरहरू। निरन्तर उकालो लागिरहेछ, उकालो बाटो। ल हजुरहरू ठ्याक्कै अब चाहिँ सिलिचोङ गाउँपालिकातर्फ प्रवेश गर्न लागेका छौँ हामी। मेरो पुर्ख्यौली गाउँ ल ठ्याक्कै आइपुग्यो।
हर गरी बुका मुक्सो पाठशाला खासको लाम याङदेन हन ल गोम पाके बसला खासको लाम नुनुको के छ मकाई खुर्दा थोम पावा परङ डाक लाम।
ल ठ्याक्कै मेरो पुर्ख्यौली गाउँ अब प्रवेश गरेका छौँ हामी। यो भर्खरै खोलिएको बाटो। हामी निरन्तर एकदमै अप्ठ्यारो बाटो छ यहाँ तलतिर चाहिँ यस्तो भिरहरू फोरेर पारी देखिरहेछ। मकालु गाउँपालिका हो पारी चाहिँ, यता यो तल खोला छ।
याङदेन अनि तेल दाता के लै लै।
ल हेर्नुहोस् हजुरहरू, यति अप्ठ्यारो बाटो छ यता तलतिर चाहिँ यो भिरै भिर फोरेर चाहिँ बाटो निकालिएको छ। हामी निरन्तर यहाँ चाहिँ अब 12-15वटा कतिवटा गोलाइ छ अरे। अब म चाहिँ यो बाटो बनेपछि पहिलोपटक आउँदैछु। मेरो पुर्ख्यौली गाउँ लगभग 9-10 वर्ष भयो नआएको, पहिलोपटक अब यो बाटो बनेपछि चाहिँ आउँदैछु। हामी हेर्दै जानेछौँ, तपाईँहरूलाई देखाउँदै। यो हेर्नुहोस् यस्तो अप्ठ्यारो बाटो छ।
ल हाम्रो चाहिँ बाटोमा ढुङ्गा आएछ, बाटो रोकियो। अब हामी चाहिँ बाटो सफा गर्छौँ। अब यो पल्टाउँ पल्टाउँ, यो त्यो पल्टाउन भइहाल्छ। ल सुरु गरौँ सुरु गरौँ। यो
आउनु पर्यो युवा।
युवा हो कि युवा?
अङ्कर मन मन भए मन दुरम नुङ के मत।
ल ल पल्टाउनु पर्यो नि त 4-5 जना।
एकछिन एकछिन एकछिन।
ए
ल हाम्रो चाहिँ गाडी छिर्यो, यहाँ ढुङ्गाहरू पन्साएपछि गाडी छिर्यो। अब हामी खुसी साथ फेरि जानेछौँ। तलतिर कस्तो छ बाटो हेर्दै जान्छौँ है त।
जय माटो। लामदुम तोङ खाते लौले हलो।
एकछिन ल, एकछिन ल, एकछिन।
ल ल तलतिर आमामामा ऊ कति छ कति छ अब तलतिर पनि।
ओ पाण्डु।
चल छिरो छिरो। ल ल ल ल बाटो पन्स्यो, अब हामी गयो।
आइया, बाटो ब्लक भइदियो है।
आमामामा।
अब अर्को चाहिँ पुष्पले
ए अन्त खतरामा।
अनि वंशे
ल
बाटो।
तुवा ते छौमा हारे पुस्कै।
एक्सर्साइज। खान काका अन्तिम मम्मी।
गाउँको माया लाग्यो क्या बिचरा अब अरू फिल्मी लागेन अब होसम्म हन मेमाङ काडौँ बोराको बोरामा मन्नमा।
हजुर फर्किनु पर्छ दाजु। यो पा झरी ताइ धन मगा।
ल यहाँ तल चाहिँ बाटो एकदमै अप्ठ्यारो भएको रहेछ, पानी पर्यो नि त हिजो अस्ति पानी परेको कारणले पखालिएछ र एकदमै गाह्रो हुँदैछ यहाँ झर्ने, गाडी झर्न एकदमै गाह्रो। यो उकालो पनि रहेछ, ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गा फोरेर बनाएको यस्तो बाटो एकदमै गाह्रो हुँदैछ।
यस्तो खतरा बाटो।
अब गाडी फर्किने बेलामा चाहिँ कसरी फर्किने भन्ने चिन्ता छ। अहिले त ओह्रालो हो, झर्छ, एकदमै गाह्रो भएको छ। यहाँ पखालिएछ, माटोहरू पखालियो अनि यो यस्तो भइरहेछ बाटो। ल ठ्याक्कै ल बिस्तारै बिस्तारै त झऱ्यो है हाम्रो गाडी, झरो झरो यसरी ढुङ्गाहरू फुटाएर बनाएको बाटो ठ्याक्कै ल झरो, अप्ठ्यारो बाटो कट्यो, खुसी लाग्यो है त। ल ठ्याक्कै गोलाइ कटियो अरे। अब चाहिँ अब लास्ट अन्तिम घुम्ती अरे, यो लास्ट गोलाइ अरे। हामी यहाँबाट चाहिँ तेर्सो तेर्सो एकदमै अप्ठ्यारो भिड छ यहाँ भन्दा पर पनि डरै लाग्दो। यहाँदेखि झरियो भने ठ्याक्कै तल खोलामा पुगिन्छ, कति हो कति हजार कति मिटर तल कहाँ हो कहाँ पुगिन्छ।
ब्लक माटो न धन लामा ब्लक ब्लक पाएकै छैन क्या।
एकदम अप्ठ्यारो बाटो हुँदै हामी निरन्तर अगाडि बढिरहेका छौँ।
टाउको घरि घरि ओरो पनि मम्चा नै टाउको लाम्ने
अब पारी नै हाम्रो अब मेरो पुर्ख्यौली गाउँ देखिँदैछ, यता यहाँ ठ्याक्कै अगाडिदेखि देखिन्छ। अब
हन्त कसित लाइनको पिन इचो मा योक्से उनको मत्तके उनको मत मिटार किलो बान्ता
न येन टाउको पिन नै
ए हो के कसर सबभन्दा कम कम सिटोके ठाउँ
उनको लुङ चाहिँ के मिले मम भन्ने कि।
मान्छे नि।
ल ठ्याक्कै अप्ठ्यारो बाटो कटियो। अब चाहिँ तपाईँले देख्नुभयो होला कस्तो कस्तो भिर फोरेर बाटो बनाइएको छ। पुरानो बाटो यता उँभो उकालो, यो चाहिँ गाडीको बाटो एकदमै अप्ठ्यारो बाटो कटियो। अब चाहिँ यहाँदेखि चाहिँ निकै सजिलो छ, हामी निरन्तर अघि बढ्छौँ। यो ठ्याक्कै मेरो पुर्ख्यौली गाउँै हो, प्रवेश भइसकेको छ। अब यो पारीतिर गाउँ छ, निरन्तर अब चाहिँ तेर्सो तेर्सो बाटो छ, राम्रै बाटो छ भन्ने कुरा छ। अब हेर्दै जाउँ कस्तो छ। यहाँका गाउँले साथीहरूले कुरा गर्दा एकदमै रमाइलो राम्रो छ बाटो उता चाहिँ भन्ने कुरा छ। त्यही भएर हामी एकदमै खुसी साथ अगाडि बढिरहेका छौँ। ठ्याक्कै गाउँ यता घरहरू आइपुग्न आँट्यो, राम्रो बाटो बनेको छ। यो घरको पनि बसाइ सरिसक्नु भएको छ।
मान बने पछि पैसा खाइले लाग्छु चाहिँ।
ल अलैँची बगानहरू यता मासतिर हेर्न सक्नुहुनेछ। अलैँची देख्नु भएको छैन यस्तो हुन्छ है अलैँचीको बोट। र यता अगाडि चाहिँ एकदमै राम्रो बाटो रहेछ, एकदमै राजमार्ग जस्तै बाटो रहेछ। यता चाहिँ ठ्याक्कै अलिक सजिलो ठाउँ पनि हो, यता राम्रो बाटो रहेछ। पारी मेरो गाउँ ठ्याक्कै देखिँदैछ पारी। अब यहाँ एउटा दुईटा खोला यो बिचमा छ, त्यो खोला तरिसके पछाडि पारी ठ्याक्कै मेरो गाउँ पुग्छौँ। अर्को गाउँ यता पनि गाउँै हो। अनि हामी निरन्तर अगाडि बढिरहेका छौँ। यस्तो ढुङ्गा घारीहरू फोरेर बाटो बनाइएको छ, एकदमै राम्रो ठुलो बाटो छ। यता चाहिँ सजिलो सजिलै हो, राम्रो बाटो छ।
हामी निरन्तर अगाडि बढिरहेका छौँ। ठ्याक्कै मेरो पुर्ख्यौली गाउँ पुग्नै बाँकी छ। अब भिडियो निरन्तर हेर्दै गर्नुहोला, ठ्याक्कै पुर्याउँछु म तपाईँहरूलाई। ल अब ठुलो गाउँ त पुग्नै बाँकी छ, तपाईँलाई निरन्तर पुर्याउने छु म तपाईँलाई मेरो गाउँ।
गाडी काम खिच्छ
यस्तो चट्टान फोरेर बाटो निकालेको छ, एकदमै राम्रो बाटो निक्लिएको छ, निस्केको छ। यता चाहिँ यो बाटो चाहिँ अब नेपाल सरकारले बनाएको होइन, यहाँका अप्सुवा खोला जलविद्युत आयोजनाहरूले यहाँ चाहिँ दुई तिनवटा अप्सुवा खोला जलविद्युत आयोजना बन्दैछ, त्यही आयोजनाहरूले बनाउँदै गरेको बाटो हो खास गरी।
गाइस। अब हाम्रो ठुलो ठुलो पानी आउँछ। यो अलिकति अब बडो डेन्जरको खोला हो, होङसुरा खोला योको नाम हामीलाई भनिन्छ है।
ल ठ्याक्कै हङ्सुरा खोला तरियो। अब यो खोला चाहिँ बर्खामा चाहिँ एकदमै ठुलो आउँछ, यतिखेर चाहिँ सानो छ।
ए गाउँ निस्क्यो, अब गाउँ बिच अब आइपुग्यो। यो चाहिँ दिनेश आमाको घर भनिन्छ। अब यो माथिको चाहिँ हामी दिनेश आमाको घर, यो उहाँको करेजा बारी बस्तीको सबै झ्याल ओ यो माथि हो दिनेशको घर। दिनेश माम खिमङको के जौबारी या हाम्रो नगदे बारी यो माथि यो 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 योलाई कुवा भनिन्छ। अब यो
ल हजुरहरू ठ्याक्कै मेरो पुर्ख्यौली गाउँ आइपुगेका छौँ हामी यतिखेर। ल ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
हामी फेलिले अब गइरहेछौँ। अब ताराम पाम आइतबारे थानो रङको ताराम पाम खिमरङको ए ल उयो पोहोरको अगाडिकै हो।
ल ल ल ल देख्नु सबैले आइयो।
खाते घरमा कोही हुनुहुन्न रहेछ। अब
ल हजुरहरू हामी चाहिँ हाम्रो गाउँ
हजुर हामी अब बलबहादुरको घर यहाँ पर हो।
के हो है, के हो है?
ठ्याक्कै आइपुग्यो, ठ्याक्कै आइपुग्यो। यो क्यामेरा पनि के भयो?
टोइलेट यहाँ एकदम टोइलेट
ल ठ्याक्कै आइपुग्यो हाम्रो गाउँ।
ल है, माइतीको माइती गाउँ आइपुग्यो है।
यहाँ
ल यता
आँगनमै आइपुग्यो है, आँगनमै आइपुग्यो।
आमबारी मेटो
के हो है, के हो है?
ल
हौ दाजु, सामान सबै दिइदिनु न।
ल ठ्याक्कै मेरो चाहिँ जन्म गाउँ आइपुग्यो। अनि अब
राम्रो बत्ती
र मिनुम चाहिँ मात्रै होला मारनमा।
एकछिन सानो अब
हाम्रो भारीसारी तयारी गर्दै हुनुहुन्छ। मैले नि एउटा बोकेँ,
हो
अनि सबैले बोके। अनि हामी चाहिँ उकालो जाँदैछौँ।
मैला आयो मका ओ झोलाको
ए अङ्कन ओइ मगा ल एकछिनको लाग्छ। ओहो
हो अङ्कल, के भन्छ जेठाकुरको मुनि।
माल बिर्सेर त कहाँ भयो त? ल हो भारी छोडेर गरन्टा माल छोडेर झन्डै उडेछ नि। एमङ्कन कोक्रो नि जेठा
हो र त्यो अप्ठ्यारो हुन्न।
अङ्कन हो भए तत्तकै मारन एकछिन कङ फेरि जरिवाना पर्छ नि गाउँ।
मङ्को मेसी होला त्यो ढोका मारिरह
ल आकै किन हो कुकुरो कोही
मङ्काना ताइ तिएन हके कङ्से।
ल माधव
ए बोमा खायो के।
यता पोका पटेङ र साना खास
ल यो चाहिँ के हो थाहा भएन, बोक्दैछु अब। कचक कचक गर त। ल ठ्याक्कै थुप्रो वर्ष पछाडि, लगभग 8-9 वर्ष पछाडि जन्म गाउँ आइयो। धेरैजना परिवार अनि हाम्रो गाडी चाहिँ अब माथि जाने, हामी चाहिँ गाडी चाहिँ अब फर्किन्छ हाम्रो आज लगभग 200 किलोमिटर अगाडि आइयो होला आज सदरमुकाम खाँदबारीबाट। फेरान लाम्ने दामी भएछ नि। को लाम्ना रहेछ कोन लाम्ने नु को लप्पु कासी नि तङ साना। ल अच्छा। ल उकालो उकालो।
सुध्रे सुनो गयो।
चिन बारङकन सियो यो कदा रहेछ नि।
खोट्ने छु गप्का भन्नु गयो।
यस्तो परान गयो कि
ए अन्तर भाइको यी
सकिएन। आया
खिलखिलमा होला नि त।
म त खाइदिएको।
हाँ।
मिलो थाप्छु।
नयाँ किन म त गाह्रो थियो।
भाइ चिने देखो त निकै मा तिन भाइ का सम्पन्न त के त सबिन जयमा
बिराप। तु नि
भान्टे कानी गया काका।
काम बगासे।
फोङटाइ गएको छ ठिक्क। आज ठिकै मान्दा
खन्को
या चिनखीका भाना थियो।
घाँसको मान त होला नि पचा डाँडा पातेको।
आया।
आयो आयो गाह्रो पर्यो उकालो।
ठ्याक्कै ढेपाम।
खत्तमको मान्छे आएको रहेछ के चाहिँ।
किन पर्ने।
गन्देक वर्षा चाहिँ आले नास मान्छे।
उयो।
ल।
ल। मारे।
रेकर्डको सुकाइयो चाहिँ।
नबाँच्ने अवस्थामा पुग्यो।
आई।
ला।
सन्देश नेमे छेन सिंका बचना मन ठंगा।
8-9 वर्ष भइसक्यो नि।
ओइ आउँछ।
ओइ पेके
गुरुजी।
ओइ पेके आसे हो, ओइ पेके।
याफुले।
ल अब चाहिँ गाडीबाट ओर्ले हामी चाहिँ यहाँ माथि जानुपर्ने गाडी रोड चाहिँ उता जान्छ। अनि हामी चाहिँ अब भारी सारी बोकेर जाँदैछौँ यता। आमामा जन्ती।
लगभग आइपुगेको दुईचोटि यिनीलाई। खोरन नामा खाइ खाता फेन त वङ त कमे खाउ सिङ दाली फेरि।
यो त खाएको अब खोलामा खाइएको।
11-10 बजे।